यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। बहिनी जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम मनिषा गहतराज,
हजुरको घर कहाँ?
यही गल्याङ नगरपालिका वडा नम्बर 3 चापाकोट लाइनमा,
हजुरको चर्चको नाम बताइदिनुहोस्।
बिलिभर्स इस्टर्न चर्च गल्याङ।
अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा म, मेरो श्रीमान अनि एउटा छोरी, छोरो, अनि छोरीको बिहा भइसक्यो, अनि ज्वाइँ हुनुहुन्छ, एउटा नाति अनि नातिनी।
हजुर। अनि प्रभु येशू ख्रीष्टलाई कहिले कसरी चिन्नुभयो अलिकति बताइदिनुहोस् त।
मैले प्रभु येशू ख्रीष्टलाई चिनेको त 2061 साल साउनमा हो।
कसरी के भएको थियो घटना, अथवा त्यसै चर्चमा जानुभयो कि अथवा कसैले केही भन्यो कि, अलिक बताइदिनुहोस् न।
अनि मैले चाहिँ धेरै दुःख कष्टहरू भोगेर चर्चमा आएको हो। अनि मैले सानैमा पनि मेरो बुवा हुनुहुन्थेन, अनि आमा मात्रै हुनुहुन्थ्यो, दाजुभाइ नभएको, हामी पाँचवटै दिदीबहिनी थियौँ। अनि मैले संसारमा चाहिँ बाँच्न मलाई व्यर्थ लाग्थ्यो। 10-11 वर्षको उमेरदेखि म धेरै मर्न भनेर प्रयास गर्थेँ, डोरीहरू झुल्लाउँथेँ।
किन मर्ने प्रयास गर्नुहुन्थ्यो
मलाई संसारदेखि वाक्क लाग्थ्यो। अनि दाजुभाइ बुवा नभएको मान्छे त संसारमा बाँचेर पनि अर्थ रहन्छ भनेर मैले धेरै मर्ने प्रयास गर्थेँ। तर त्यति बेला मैले 6 क्लासमा पढेकी थिएँ। मैले एउटा बाइबल ट्याक्स पाएँ, के तपाईँ खुसी हुनुहुन्छ भन्ने। अनि त्यो भित्रको शब्दहरू त मैले केही पनि सम्झिन्न, म सानै उमेरको थिएँ। अनि खुसी मान्ने एउटा केही ठाउँ रहेछ कि भनेर अनि त्यसपछि मैले आत्महत्या गर्ने प्रयास गरिनँ।
त्यो ट्र्याक देखेर?
हजुर, त्यो देखेपछि
ए, अनि त्यसपछि
त्यसपछि चाहिँ मलाई त्यो हृदय आएन, प्रभुले मलाई सेभ गर्नुभएको रहेछ। अनि 17 वर्षको उमेरमा मेरो विवाह भयो। विवाह भएपछि चाहिँ मेरो 11-10 महिनामै, विवाह भएको 10 महिनामै छोरी जन्मिन्। छोरी अपाङ्ग भई। अपाङ्ग भइसकेपछि फेरि 18 महिनामा अर्को छोरी जन्मिन्, पूजा, अहिले छन् छोरी। अनि पूजा छोरी जन्मिन्। त्यसपछि घरबाट छुट्टो भिन्दो भयो।
अपाङ्ग भन्नुभयो होइन, कस्तो खालको अपाङ्ग?
जन्डिस भएर खुवाइदिने, दिसा पिसाब ठाउँमा गर्ने, अनि बोल्थिनँ, जहाँ गयो भने बोकेर हिँड्न पर्थ्यो।
ए, भनेपछि मानसिक सन्तुलन नभएको पनि थियो।
हजुर, मानसिक सन्तुलन भन्दा त फेरि बोलाउँदा बोल्थेँ, हेर्थेँ, बच्चा जस्तै बोल्थेँ।
हजुर।
तर चाहिँ हामीले राम्रो कुरा गर्दा पनि खुसी हुने, नराम्रो कुरा गर्दा दुःख मान्ने त हुन्थ्यो, तर हिँड्न बोल्न नसक्ने,
ए, खुट्टा पनि टेक्न नसक्ने।
खुट्टा नै नटेक्ने।
अनि त्यसपछि?
त्यसपछि त्यस्तो भयो। त्यस्तो भएपछि अनि हामी माथि गाउँ छोडेर तल यो पाखीचौर भन्ने ठाउँमा झऱ्यौँ, भुइँघाटमा। त्यहाँ झरेपछि फेरि एउटा बाबु जन्म्यो। एउटा बाबु जन्मेपछि फेरि त्यो बाबुलाई पनि जन्डिस भयो। जन्डिसकै कारणले त्यो छोरो पनि अपाङ्ग भयो। दुईवटा छोराछोरी अपाङ्ग थिए।
ए, बाबु पनि त्यस्तै दिदीको जस्तै समस्या भयो?
हजुर, दिदीको सेम एउटै थियो।
ए,
अनि दुईवटा त्यो अपाङ्ग छोराछोरी, अनि छोरी पूजालाई बोकेर भुइँघाटको त्यो कालीगण्डकीको तिरमा जान्थेँ म। अब बाँचेर मलाई अर्थ रहन्छ मर्छु भनेर जान्थेँ। अनि मैले त्यति बेला चाहिँ मेरो जन्मदिने आमालाई सम्झिन्थेँ। अनि गाउँमा हुँदा नि मलाई धेरै मर्न मन लाग्थ्यो। मानसिक बिमार भयो त्यति बेला, कसैसँग पनि म बोल्न सक्थिनँ, कसैले गाली गरे पनि मेरो आवाज आउँथेन। अनि मलाई मिसन हस्पिटलमा चाहिँ मैले 18 महिना औषधि खाएँ। 18 महिना, हजुर, मानसिक बिमारको औषधि खाएँ 20-21 वर्षको उमेरमा।
मानसिकको औषधि खानुभयो? हजुर।
अनि मिसन हस्पिटलको डक्टरले चाहिँ मेरो को आउनु भएको छ हजुरसँग साथमा भन्दा 18 महिना पुरा भएपछि मेरो श्रीमान आउनु भएको छ भने मैले। अनि मलाई बहिनी भनेपछि मलाई रुन आउँथ्यो, आवाज आउँथेन कि गाउँमा हुँदा त्यस्तो हुन्थ्यो। मलाई परिवारबाट पनि धेरै टर्चरहरू थियो कि त्यति बेला, किन भन्दा मेरो दाजुभाइ बुवा नभएकै कारणले म त्यस्तो दुःख भोगेकी थिएँ। तर पनि मलाई मानसिक बिमार भयो, म बोल्न सक्थिनँ। अनि तल झरे अनि मिसनमा जाँदाखेरि डक्टरले मलाई के भन्यो भने बुढालाई श्रीमान आउनु भएको छ भने बोलाउनुहोस् भने बोलाएँ। अनि हजुरले मन परेर बिहा गरेको हो कि घरको प्रकापमा हो भन्दा मन परेर। त्यसो भए अब तपाईँको श्रीमतीलाई उपचार छैन, घर परिवारबाट टाढा राख्नुहोस्, अब 18 महिनाभन्दा धेरै यो सानो उमेरमा औषधि खानु हुँदैन भन्नुभयो। अनि गाउँबाट तल पाखीचौर भन्ने ठाउँमा झऱ्यौँ। त्यहाँ झरेपछि फेरि एउटा बाबु जन्म्यो, फेरि अपाङ्गै भयो।
ए भनेपछि 3 जना, ए दुईटा बच्चा।
अपाङ्ग भएपछि हजुर, अनि दुईवटा त्यही बाबु, मैले अलिकति मानसिक बिमारको पनि जोडेँ।
ए
अनि त्यो बाबु अपाङ्ग भयो। त्यसपछि मैले मर्न भनेर गण्डकमा गएँ। मैले आमालाई सम्झेँ, मेरो एउटा आमा हुनुहुन्छ, कति रुनु होला, मलाई कति दुःखसित हुर्काउनु भयो भनेर। अनि म फर्केँ। फर्किसकेपछि अनि मैले बल्ल सुसमाचार पाएँ।
कसले सुनायो हजुरलाई सुसमाचार?
छोरीलाई पढाउने प्रमिला मिस भन्ने हुनुहुन्थ्यो दार्जिलिङको, अहिले हेटौडामा हुनुहुन्छ। उहाँले मलाई सुसमाचार सुनाउनु भयो, प्रभु येशूमा जीवन छ भाउजू, यो नानी बाबुहरू पनि निको हुन सक्छन्, अथवा प्रभुले हजुरलाई नयाँ जीवन दिनुहुन्छ, प्रभु येशूलाई विश्वास गर्नुहोस् भनेपछि मैले बल्ल अलिअलि बाइबलहरू पढेँ।
त्यति बेला तपाईँले मानसिक औषधि खाइराख्नु भएको थियो?
औँ खाइराखेको थिएँ। अनि बाइबलहरू पढेपछि मलाई मानसिक बिमारको औषधि, यो औषधि नखाए नि हजुरलाई निको हुन्छ भन्नुभयो।
ए
अनि मैले औषधि खान छोडेँ। छोडेपछि गलेङ चर्च जाम भाउजू भनेर आएँ। अनि आउँदा त्यहाँ अशोक राई दाई हुनुहुन्थ्यो त्यति बेला चर्चमा। अनि ग्रहण गर्नुहोस् भाउजू भन्नुभयो। अनि मैले लामा फुक्ने जस्तो माने के अरे, अनि हुन्छ भनेर ग्रहण गरेर गएँ। अनि घरमा गएपछि अगरबत्ती दुईवटा येशूलाई बाल्ने, अरू मूर्ति पूजा गरिराख्ने गरेँ। मलाई कसैले पनि भन्नु भएन यो गर्न हुन्न भनेर। फेरि हुन्न भनिदिएको भए म परमेश्वरबाट पनि टाढा हुन्थेँ होला, तर भनिदिनु भएन। तर मैले येशूको सुसमाचार पनि सुनिराखेको छु, बाइबल पनि पढेको छु। शुक्रबार उपवास 5 बजीसम्म बस्थेँ, प्रार्थना गर्थेँ, निको हुन्थ्यो, तर पूजा गर्न छोडिनँ के। नछोडेपछि चाहिँ मेरो त्यो छोरा चाहिँ 17 महिनाको हुँदा बित्यो।
ए के भएर?
त्यही जन्डिसको कारणले बित्यो कि। 17 महिनामा छोरा बित्यो, छोरी मात्र थिए, अपाङ्ग छोरी। अनि अर्को बाबु जन्मियो। अनि त्यस्तो हुँदा हुँदै हुँदा हुँदै अनि मैले बाइबल पढिराखेँ। अनि मेरो बाबु, अहिले भएको बाबु अनुप, त्यो बाबु पेटमा हुँदा चाहिँ 4 महिनाको गर्भमा हुँदा दाइले अब यो गर्भ फ्याँकौँ, नराख्ने, अपाङ्ग जन्मिने होला के अरे भनेर हाम्रो बुढाबुढीको सल्लाह भयो।
पहिलाको जस्तै हुने होला भन्ने आशंकाले।
हजुर, फालौँ भयो भनेर सल्लाह गऱ्यौँ। अनि हुन्छ भनेर म त्यति बेला पाखीचौरदेखि गाडी चढ्न भनेर आएँ। अनि गाडीको सिटमा अगाडि पनि बसेँ। अनि मलाई के सोचाइ भयो भने पहिला नै अपाङ्ग छोरी जन्मेर फेरि सपाङ्ग जन्मी छोरी, पूजा छोरी, अनि अब पनि सपाङ्ग छोरो जन्मिन्छ कि अपाङ्ग त भएर भनेर सोचाइ भयो मलाई। अनि फर्किएँ। फर्किएर अनि दाइले किन गएनौ भन्दा गाडी पाइनँ भनेर झुटो बोलेँ। अनि आज जाऊ भोलि जाऊ भन्दा भन्दै आइनँ। अनि मैले दर्शन देखेँ एक दिन। मेरो माइतको चाहिँ सिद्धथान भन्ने ठाउँमा त्यहाँ मन्दिर पनि छ। त्यति बेला मैले धेरै शिवजीको पूजा गर्थेँ। अनि त्यहाँ ठुलो शिवजीको मूर्ति बिचमा, अनि छेउछेउ सानसाना मूर्ति, अनि अगरबत्ती बालेको, बेलपत्र चढाएको। अनि त्यहाँ गएर मैले मूर्तिलाई ढोगेँ। ढोग्दाखेरि किन आयौ भन्यो। अनि मलाई अब दिने बच्चा राम्रो दिनुहोस् भन्दा त्यस्तो दिन त हामीले सक्दैनौँ भन्यो।
कसले भन्यो तपाईँले त्यस्तो?
मूर्तिले, त्यो ठुलो मूर्तिले भन्यो, आवाजै आएको शिवजीको ठुलो मूर्तिले जो मलाई मेरो हृदयमा छ त्यो कहिल्यै मेटिँदैन, अनि हामीले यस्तो दिन त सक्दैनौँ भन्यो।
ए मूर्तिको आवाजै आयो?
अनि मैले कहाँ जाने होला भने। अनि यसो पछाडि फर्केर हेर्दा अनि मैले सेतो कपडा लगाएको मान्छे देखेँ। मैले कहिल्यै पनि त्यस्तो दर्शन देखेको थिइनँ। अनि त्यहाँ गएर त्यस्तै गरी ढोगेँ। ढोग्दाखेरि मलाई छोरी किन आएको भन्नुभयो। अब जन्मिने बच्चा मलाई राम्रो दिनुहोस्, मेरो दुईवटा अपाङ्ग छन् भने। अनि त्यसो भनेपछि अब जन्मिने बच्चा राम्रो जन्मिन्छ भन्नुभयो।
यो विपनाको कुरा गर्दै हुनुहुन्छ कि सपनाको?
सपनाको कुरा हजुर, त्यसरी म परिवर्तन भएको।
ए सपनाको कुरा।
अनि फेरि त्यहाँ गएर त्यसरी ढोग्दा छोरी किन आयौ भन्नुभयो। अब जन्मिने बच्चा मलाई राम्रो दिनुहोस् भने। अनि मेरो टाउकामा हात राख्नुभयो। सेतो कपडा लगाएको मान्छेले अब जन्मिने बच्चा राम्रो जन्मिन्छ, छोरो जन्मिन्छ भन्नुभयो। अनि मैले जन्डिस हुन्छ नै भने। जन्डिसले मेरो छोराछोरी अपाङ्ग थिए। अनि हुन्छ 5 दिनको दिन भन्नुभयो। अनि मैले निको हुन्छ नै भने। निको भन्न जाने थिइनँ त्यति बेला, सन्चो हुन्छ नै भने। अनि ऊ त्यो घाममा राख भनेर टिन्टाकोले बारी हरियो घाँस थियो, अनि घाम उदाएर लागेको थियो त्यस ठाउँमा। अनि त्यो हो त्यो घाममा राख 17 दिनमा निको हुन्छ भन्नुभयो उहाँले चाहिँ। मैले सन्चो हुन्छ नै भने, निको हुन्छ 17 दिनमा भन्नुभयो। अनि बाबु जन्मिने बेला भयो, आज जाऊ भोलि जाऊ भन्दा भन्दै हुन्छ हुन्छ भनी भनी म गइनँ। अनि बाबु जन्मिने डेट आइपुग्यो, फागुन 6 गतेको डेट दिएको थियो मलाई। म चाहिँ 6 गते त हुन्न होला जस्तो लागेर 8 गते चाहिँ गाउँ गएँ। फेरि अरू हस्पिटल जान्छन्, म गाउँ गएँ सुत्केरी हुनलाई। अनि 8 गते गएँ, 9 गतेबाट मलाई व्यथा लाग्यो। 10 गते बिहानै 8:45 बजे बाबु जन्मियो। अनि जन्डिस हुन्छ भनेर डराएर दही र आँटो खाएर बसेको थिएँ।
5 दिनको दिन जन्डिस भयो नै। अनि फेरि घरमा आएँ म, तल पाखीचौर भन्ने ठाउँमा आएँ। बेस गरी सुन्निएको थिएँ, मेरो श्रीमानले पनि चिन्नु भएन मलाई। अनि पछि किन आयौ भन्नुभयो, बाबुलाई जन्डिस भएर भन्दा मैले औषधि गर्दिनँ फालम भन्दा मानिनौ भन्नुभयो। त्यति बेला हामी दुइटैले परमेश्वरलाई चिनेको थिएनौँ। अनि उहाँले त्यसो भनिसकेपछि बल्ल मैले सपनाको कुरा सम्झेँ, दर्शन सम्झेँ, ए मैले त यस्तो दर्शन पाएको नि भनेर।
ए
अनि मेरो आमा फेरि भोलिपल्ट आउनुभयो। अनि आमाले अब यसलाई घाममा, आमा मैले यस्तो यस्तो सपना देखेको थिएँ भनेर आमाले ल अब घामैमा राखौँ भनेर, मेरो आमा पनि धेरै यस्तो दर्शन पाउने कुराहरू जान्नुहुन्थ्यो कि मेरो आमाले। अनि मैले आमा यस्तो यस्तो सपना देखेको थिएँ भने त्यसो भए घामैमा राखौँ भनेर घाममा, मेरो आमाले त्यति बेला सुसमाचार सुन्नुभएको रहेछ कि परमेश्वर हुनुहुन्छ अनि निको पार्नुहुन्छ भनेर आमाले घाममा राख्दा राख्दा 17 दिनमा बाबुलाई निको भयो।
ए चट्टै निको भयो, डक्टरलाई नदेखाइकनै।
अनि हजुर चट्टै निको भयो नै। अनि मेरो बुढोले त्यति बेलासम्म हेर्दा नि हेर्नु भएको थिएन बाबुलाई। अनि 17-18 दिनमै त्यसले त मुखमा हेरेर हाँस्ने अनि टाउको धान्ने गर्यो। त्यसपछि बाबाले बल्ल हेर्नुभयो। 2-3 महिनामा चाहिँ बेस गरी टाँठो यसो राखिदिँदा पनि बस्न खोज्ने त्यस्तो गर्यो। अहिले चाहिँ बाबु धेरै ज्ञानी छ, परमेश्वरले जस्तो दर्शन दिनुभएको।
अहिले कति वर्षको छ त्यो बाबु?
अब फागुन 10 गते 18 वर्ष पुग्छ
अनि छोरीको अवस्था कस्तो छ?
छोरी। अनि त्यसपछि ठुली छोरी बितिन्, त्यो अपाङ्ग छोरी, मेरो माइतको आमा बितेको 5 दिनको दिन छोरी बितिन्।
ए
फेरि मेरो आमालाई पनि त्यस्तो दर्शन हुन्थ्यो।
भन्नाले तपाईँको एउटा अपाङ्ग छोरा पनि बित्यो, छोरी पनि बित्नु।
हजुर बितिन्। अनि मेरो आमालाई पनि दर्शन हुँदो रहेछ। अनि आमालाई 15 दिन अगाडि भेट्न जाँदाखेरि पुष्पा कस्ती छ भन्नुभयो। त्यस्तै छ आमा भने। मलाई कुरेको हो त्यसले, तँलाई धेरै दुःख भयो, म बितेपछि मेरो कुनो नउम्किँदै मैले लैजान्छु भनेर आमाले भन्नुभएको। त्यहाँबाट तिमी परमेश्वर हो, तिमीले लगेर लाने भने मैले। त्यति बेला चाहिँ मैले बाइबल पढिराखेको थिएँ, उपवास बस्ने, प्रार्थना गर्ने, रोगी बिमारीलाई प्रार्थना गर्दा नि चट्टै निको हुन्थ्यो कि। अनि त्यस्तो हुन्थ्यो। अनि नभन्दै 5 दिनको दिन चाहिँ छोरी बिती, आमा बितेको 5 दिनको दिन। अनि मिसन हस्पिटलबाट मैले त्यसरी परमेश्वरलाई पाएँ। अनि त्यो अपाङ्ग छोरी लोटेर दाहिने खुट्टो काटेर फ्याँक्न पर्यो। अनि मैले अब सबै कुरो परमेश्वरमै सम्भव रहेछ, यहाँ चाहिँ अब पूजा गरेर केही पनि रहेनछ भनेर मैले सबै मूर्तिहरू बट्याएर फ्याँकिदिएँ। अनि त्यो मिसन हस्पिटलको घना दिदी हुनुहुन्छ, उहाँ सोसलमा काम गर्ने, उहाँले प्रार्थना गरिदिनुहुन्थ्यो, सुसमाचार सुनाउनु भयो। अनि आएर मैले परमेश्वरलाई खोजेँ।
त्यो मूर्तिहरू फाल्ने निर्णय तपाईँ एक्लैले गर्नुभयो कि श्रीमानलाई पनि बताउनु?
म एक्लैले गरेँ, उहाँलाई सोध्दै सोधिनँ।
ए तपाईँको श्रीमानले त्यो फालिसकेपछि केही सोध्नु भएन?
अह केही पनि सोध्नु भएन। उहाँले त मूर्तिप्रति रुचि चाहिँ राख्नुहुन्थेन, म आफै मात्र राख्थेँ।
ए
उहाँले त्यस्तो पूजाआजामा कहिल्यै पनि इन्ट्रेस्ट राख्नुहुन्थेन। अनि फ्याँकिदिएँ मैले त्यो सबै। फ्याँकेपछि अब मैले परमेश्वरलाई चिन्नुपर्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने पूजाको बिहा भएपछि अहिले नआत्तिऊ भन्नुभयो कि। ग्रहण गरिसकेको थिएँ। अनि ग्रहण गरेँ। मलाई कसैले पनि यो खान हुन्न, यो गर्न हुन्न भनेर नभनेको, तर टिका लगाउँदा दर्शनमा मैले सपनामा अँधेरो देख्थेँ र मैले टिका लगाउन छोडेँ। जब मैले टिका लगाएर हिँड्थेँ नि आँखाले अँधेरो देख्थेँ कि सपना, भिरमा जाने अँधेरो देख्ने हुन्थेँ। अब यो पनि लगाउनु हुँदो रहेछ भनेर त्यसरी छोडेँ। मूर्ति पूजा गर्न पनि म आफै छोडेँ। अनि माइत जान्थेँ, ती आमालाई चाहिँ मैले मलाई पूजा नगरेको टिका लगाइदिनुहोस् है भन्थेँ कि दसैँमा।
ए
अनि पूजा नगरेको लगाइदिनु भनेर छुट्टै दुनामा मुछेर लगाइदिने। अनि त्यो लगाउँदा पनि मैले अँधेरो देख्थेँ कि, अनि लगाउनु हुँदो रहेछ भने।
ए
त्यसपछि छोरीको बिहा भएपछि भन्नुभयो, हुन त परमेश्वरको योजना होला। त्यति बेला हेराउँदा चाहिँ 16 वर्षमै छोरीलाई नदिए 29 वर्ष अगाडि दिन हुँदैन भनेका। अनि ज्वाइँ फेरि हामीले सानैबाट चिने जानेको मान्छे, हाम्रै काखमा हुर्किएको, अनि नन्दको देवर हो। अनि छोरीलाई 16 वर्षमा दियौँ। त्यसपछि हामीलाई सबभन्दा ठुलो केस चाहिँ के पर्यो भने हाम्रो अहिले यहाँ गलेङमा सुनचाँदी पसल छ। अनि छोरी र आमा मङ्सिरमा बितेको, हामी चाहिँ वैशाख 6 गते यहाँ गलेङ सर्यौँ। गलेङ सरेपछि देवर र मेरो भाइ ज्ञानु मामाको छोरा सुन लिन भनेर बुटोल जानुभयो। सुन बोकेर आउँदाखेरि प्रवासमा चेकिङ रहेछ, त्यहाँ चाहिँ 22 तोला सुन लिएर आएको। अनि के ल्याएछौ झोलामा भन्दा सुन भनेछन्। अनि पुलिसले चोरी केसमा हालिदिएर अनि त्यत्तिकै जेल चलानी गरिदिएछ देवरलाई। अनि बल्ल मलाई त्यति बेला थाहा भयो कि नडरा त जहाँ गए पनि तेरो साथमा म हुनेछु भन्ने वचन पनि पाएँ मैले। अनि परमेश्वरलाई खोज्नुपर्छ, अब म चर्च जाने हो भनेर बुढालाई भने। त्यसो भनेपछि जाऊ भन्नुभयो।
अनि चर्चमा आएँ, आएर परमेश्वरसँग धेरै प्रार्थना गरेँ, परमेश्वरमा असम्भव केही पनि रहेनछ। अनि परमेश्वरले 6 नातिको भात खुवाइको दिन अनि त्यो सुन पनि फिर्ता भयो। अनि मैले चाहिँ चर्च आएको कति दिनमा, एक हप्तामा हो कि क्या हो, असार 71 साल असार 7 गते मैले बप्तिस्मा लिएँ। बप्तिस्मा लिने दिन फेरि यति ठुलो पानी परेको, अनि रातभरि टाउको दुख्यो, उठ्नै सकिनँ। यो रात एक महिनाको भयो नि हुन्थ्यो जस्तो भएको मलाई, त्यस्तो अब दुष्टले हृदय हालिदियो होला। अनि बुढा वालिङ जानुभयो, मलाई अब म चर्च बप्तिस्मा लिन जाने, हजुर जानुहुन्न भनेको, जाऊ तिमी भनेर जानुभयो। अनि म यति ठुलो पानी आयो कि त्यत्रो ठुलो पानी त मैले आजसम्म परेकै देखि छैन कि। अनि मैले के सोचेँ भने मलाई यो दुष्टले ल्याएको बाधा हो, मैले यो साङ्ला तोड्नै पर्छ, म जान्छु, जसरी पनि जान्छु भनेर ठुलो छाता ओढेर चर्चमा आएँ। आएर अनि बप्तिस्मा लिन तल गएँ। यो पानीकै भेलले बगाएर म मरे पनि केही हुन्न प्रभु, तर तपाईँको महिमा होस् मात्रै भन्न जाने। अनि यति टाउको दुखेको, बप्तिस्मा लिएर पानीमा डुबेर निस्किँदा टाउको दुख्न नि सन्चो भयो मलाई, छ्याक्कै सन्चो भयो। त्यसरी मैले परमेश्वरलाई पाएँ। अनि म धेरै गर्नुहुन्छ
तपाईँको छोरीले विश्वास गर्नुहुन्न? ए, अघि भात खुवाइ भन्नुभएको थियो र कि?
त्यो पहिला नगर्दैको कुरो।
ए
त्यसपछि मैले असार 7 गते बप्तिस्मा लिएँ। अनि घरमा आएर म धेरै रोएर प्रार्थना गर्थेँ, उपवास बस्थेँ। अनि मेरो श्रीमानले भन्नुहुन्थ्यो, मैले केही भने छैन किन रोइछौ भन्नुहुन्थ्यो। उहाँलाई त परमेश्वर के हो, प्रार्थना कसरी गर्ने भन्ने थाहा थिएन। अनि त्यसपछि जेठ 2 गते चाहिँ वैशाख 1 गते ज्वाइँले र मेरो श्रीमानले ग्रहण गर्नुभयो 72 सालमा।
भन्नाले कुन सालमा? 72 साल।
हजुर, 1 गते ग्रहण गर्नुभयो। 72 साल 12 गते भूकम्प गएको थियो त्यति बेला।
ए
अनि भूकम्प जाने दिन चाहिँ मेरो ससुरालाई ग्रहण गराएँ मैले फेरि।
ए के भनेर?
अनि उहाँ बिमारी हुनुहुन्थ्यो, बिमारी हजुर
भूकम्पकै दिनमा उहाँले ग्रहण गर्नुभयो।
एकदमै बिमारी हुनुहुन्थ्यो, कहीँ गए पनि निको नहुने। चर्च आएर अनि ग्रहण गर्नुभयो। त्यति बेला उहाँले त्यति विश्वास नगरेको, ए यसुमा त शक्ति रहेछ, जम्मै हल्लिँदो रहेछ भनेर हिँड्नुभयो त्यो दिन चाहिँ ससुराले। त्यसरी ग्रहण गर्नुभयो बाले पनि। अनि जेठ 2 गते चाहिँ छोरी र ज्वाइँले बप्तिस्मा लिनुभयो। साउन 10 गते चाहिँ मेरो श्रीमानले बप्तिस्मा लिनुभयो। त्यसपछि अर्को साल चाहिँ ससुरा आएर अब मैले बप्तिस्मा लिन्छु भनेर आफै आउनु भएर असारमा बप्तिस्मा लिनुभयो। अनि पुस 23 गते चाहिँ मेरो बुवालाई क्यान्सरको बिमार थियो, भए रहेछ। अनि उहाँको लागि पनि धेरै प्रार्थना भयो। अन्त परमेश्वरको इच्छा बाइबलको वचनअनुसार चाहिँ 70 वर्षको उमेरमा चाहिँ उहाँ प्रभुमा सुत्नुभयो। अहिले घरमा विश्वास चाहिँ मेरो छोरी ज्वाइँ छोरोले पनि ग्रहण गरेर बप्तिस्मा लिइसकेको मेरो श्रीमानले।
तपाईँहरूको जीवन देखेर परमेश्वरलाई विश्वास गर्ने कोही व्यक्ति हुनुहुन्छ?
हुनुहुन्छ, धेरैजनाले परमेश्वरलाई पाउनु भएको छ।
को को? जस्तो तपाईँको नातेदार हुनुहुन्छ कि साथीभाइ, छरछिमेक को हुनुहुन्छ?
साथीभाइ नातेदारहरूले एकजना चाहिँ मेरै साइली दिदीको छोरी हेराउने भएको थिए, उसले धेरै लामा धामीको काम गरेर त्यस्तो हुन्थ्यो।
हजुर।
मैले परमेश्वरलाई ग्रहण गरेको, तर मैले बप्तिस्मा नलिँदै उसको लागि मैले प्रार्थना गरेर मैले भन्दा अगाडि चाहिँ उसले बप्तिस्मा लिएछ। अहिले राम्रो विश्वासी छ मेरो भतिजी।
अहिले तपाईँहरूले के व्यवसाय गर्नुहुन्छ?
सुनचाँदी पसल छ।
ए, तपाईँहरूको काममा परमेश्वरले आशिष दिनुभएको छ?
हजुर, एकदमै प्रशस्तै आशिष दिनुभएको छ। हिजो घरबाट चाहिँ एउटा अपाङ्ग एउटा सपाङ्ग छोरी बोकेर हामी चाहिँ काम गरेर खाने भाँडा मात्रै बोकेर हिँडेको हो। घरको सम्पत्ति हामीले केही लिएर हिँडेको होइन। तर आज परमेश्वरले संसारमा हामीलाई चाहिने जति सुख सुविधा सबै कुरो दिनुभएको छ। म परमेश्वरलाई त हृदयदेखि नै धन्यवाद दिन्छु।
हुन्छ। अब मानिसको जीवनमा कहिले न कहिले केही न केही घटी कमी त भइ नै रहन्छ।
हजुर,
तपाईँको जीवनमा त्यस्तो घटी कमी के छ जो चाहिँ परमेश्वरले यो पुरा गरिदिनु भयो हुन्थ्यो भनेर, ताकि हाम्रो दर्शकवृन्दले तपाईँको निम्ति प्रार्थना गरून्, त्यस्तो विषय केही छ?
अहिले चाहिँ त्यस्तो विषय भन्दा त्यही हो, म परमेश्वरमा अझै आत्मामा बलियो भएर अगाडि बढ्न सकौँ। अरू कुरा सबै परमेश्वरले मलाई दिनुभएको छ, दिनुहुन्छ। म परमेश्वरमै विश्वास गर्छु। अब मेरो इच्छा चाहिँ परमेश्वरमै को काम गरेर अगाडि बढ्न सकौँ भन्ने मेरो इच्छा छ। अनि धेरै धर्मकर्ममा सानैदेखि मैले रुचि राख्थेँ, अनि पूजा गर्थेँ, बत्ती बाल्थेँ, अनि यो फोटो बोल्छ कि भनेर हेर्थेँ सानोमा पनि, तर बोल्थेन। अनि यस्तै दुःख कष्टमा म होमिँदै जाँदाखेरि एकजना मैले लामा धामी गर्ने मान्छेलाई भेटेँ। उहाँ पण्डित पनि हुनुहुन्थ्यो।
अनि उहाँकै नजिक हामीले पसल गरेर बस्थ्यौँ। मेरो ठुली छोरी जन्मेसी अनि जन्डिस भएको अपाङ्ग अपाङ्ग थिए। अनि त्यो भेनाजुले चाहिँ मलाई के भन्नुभयो भने, मैले 6 क्लासमा पढ्दा के तपाईँ खुसी हुनुहुन्छ भन्ने बाइबल ट्याक्स मात्र पाएकी थिएँ। अनि उहाँले मलाई धेरै समयपछि बिहा भइसकेपछि नानी जन्मेर मलाई के भन्नुभयो भने, नानी तैँले चाहिँ पाइस् भने बाइबल पढ है, बाइबल अति राम्रो हो भनेर उहाँले भन्नुभयो। उहाँ चाहिँ वीरबहादुर गा झेसकाङको घाकुने लामा भनेपछि पाल्पा जिल्लामा सबैले चिन्थे। अनि बाइबल किताब कस्तो हुन्छ र भेनाजु भने, एकदम राम्रो हुन्छ, त्यो किताब पढिस् भने दुष्ट आत्माले छुन्न नानीलाई भन्नुभयो। अनि मैले कहाँ पाइन्छ त भने, खै इन्डियातिर म आर्मीमा हुँदा त धेरै पाइन्थ्यो, अहिले चाहिँ कहाँ पाइन्छ थाहा भएन भन्नुभयो। अनि तपाईँ किन त तपाईँले नपढेको भने मैले उहाँलाई प्रश्न गर्दा, अब म त लामा धामी गर्ने मान्छे, मैले त पाप गरेछु, मैले त्यो किताब पढ्न हुन्न भन्नुभयो त्यो लामाले। ए हो र भने। अनि धेरै समयपछि मैले त्यही किताब पाएँ, पढेँ, आज परमेश्वरलाई पाएकी छु। अनि मैले मेरो ससुरा बित्नुभन्दा अगाडि यो पुसमा 3 वर्ष भयो मेरो ससुरा बितेको, मङ्सिर 25 गतेतिर होला सायद, मैले त्यो दर्शन पनि लेखेर राखेकी छु। अनि त्यो भेनाजु चाहिँ बित्नुभयो लामा काम गरी गरी। अनि मेरो ससुरा चाहिँ परमेश्वरलाई विश्वास गरेको, अनि उहाँ बितेर बाकसमा राख्ने बेलामा चाहिँ हाम्रो पास्टर बुवा राज थापा, अनि उहाँलाई देखेँ दर्शनमा, अनि एउटा टेकु पास्टरलाई देखेँ। अनि हाम्रो ससुरा त्यो बाकसबाट निस्केर चाहिँ आफ्नो सर्ट खोलेर सबैतिर यस्तो कपडा हल्लाउँदै हिँडेर मलाई यस्तो किन गरेको भन्दा त्यो मरेको जुन लामा हुनुहुन्थ्यो नि, उहाँलाई मैले दर्शनमा देखेँ। त्यहाँदेखि उहाँले भन्नुभयो, ए जेठु, जेठु हो नाता खास उहाँको, उहाँ मगर हो तर पनि जेठु भनेर बोल्नुहुन्थ्यो। जेठु तपाईँ किन यस्तो बोलेको हो, तपाईँले त परमेश्वरमा उद्धार र मुक्ति पाउनु भएको छ, हामी लामा काम गर्ने मान्छे त नरकमा कति घोर यातनामा छौँ भन्नुभयो क्या उहाँले। त्यसो भनेपछि अनि मैले भेना तपाईँले त नि मलाई बाइबल पढ भनेर मैले बाइबल पढेको भन्दा तैँले एकदम राम्रो काम गरिस् नानी भन्नुभयो कि दर्शनमा, त्यो मैले लेखेर पनि राखेकी छु। अनि त्यसो भनेपछि लामा काम गर्नेलाई त झन् ठुलो दण्ड हुँदो रहेछ भनेर उहाँले भन्नुभयो। अनि तपाईँको छोरी मायाले पनि त लामा काम गर्छिन् अरे भेनाजु भन्दा यो गर्न हुन्न भनेर तैँले गर भन् भन्नुभएको छ। त्यो समय मिले छैन, मैले एक दिन भनौँला भनेको छु। त्यो नानीले अहिले आफ्नै घर पछाडि मन्दिर बनाउनु भएको रहेछ। अनि 259 नम्बरको भजन गायौँ हामीले, हाम्रो पास्टर बुवा राज थापा अनि हामी सबै विश्वासीहरू भएर त्यो भजन गाउँदा चाहिँ उहाँको श्रीमती नाचेको देखेकी छु। त्यो के हो मैले जान्दिनँ। अनि यस्तै दुःख कष्टहरू सहँदै सहँदै परमेश्वरमा आएँ। धेरै पटक मर्न भनेर प्रयास पनि गरेँ, तर परमेश्वरले मलाई जीवन दिनुभयो। परमेश्वरलाई धन्यवाद होस्। अनि मेरो अहिले छोरी ज्वाइँले पनि परमेश्वरलाई पाउनु भएको छ। अनि उहाँलाई पनि धेरै दुःख कष्टहरूबाट परमेश्वरले अहिले बचाउँदै हुनुहुन्छ। अनि म सुसमाचारबाट भन्दा पनि धेरै दर्शनबाट अनि त्यसरी म परमेश्वरलाई पाएको हो। मैले सबैलाई त्यही भन्न चाहन्छु कि परमेश्वरमा विश्वास गर्नेहरू चाहिँ कहिल्यै पनि निराशमा हुनु पर्दैन, आशामा हुन्छ। अनि फेरि मैले पहिले कुरालाई यति स्मरण गर्न चाहेँ। अनि जब मेरो देवरलाई चाहिँ त्यस्तो जेल चलानी गर्यो, अनि गरेपछि म रुँदै चर्च आएँ। अनि चर्च आउँदाखेरि चाहिँ हाम्रो राज सर पास्टर बुवालाई चाहिँ मैले बजारमा मात्र देख्थेँ, तर उहाँ धर्मगुरु हो भन्ने मलाई थाहा थिएन। अनि चर्चमा खोज्दै सोध्दै आउँदा उहाँलाई देखेँ, त्यहाँको धर्मगुरु हुनुहुँदो रहेछ। अनि म आएर अनि जुनु बहिनी, देवी बहिनी, उहाँ राज सर अनि मिना बहिनी हाम्रो पास्टरनी आमा उहाँ हुनुहुन्थ्यो। अनि मलाई शर्म लागेन, म धेरै रोएँ। अनि मैले संसारमा धेरै दुःख कष्ट त सहेकी थिएँ, मेरा छोराछोरी अपाङ्ग थिए, धेरै दुःख कष्टबाट गुज्रिएर यो ठाउँमा आएकी थिएँ, तर पनि मैले शान्ति खोज्दै हिँड्दा शान्ति पाइनँ। अनि चर्चमा जाँदा मैले उहाँहरूलाई देखेँ, अनि म बेसकनी रोएँ, डाको छोडेर चिच्याएर रोएँ। शुक्रबारको दिन आउँदा चाहिँ सङ्गति सिद्धिसकेको रहेछ। अनि मैले पसल चाहिँ भाइहरूलाई हेरिदिनुहोस् है भनेर म आउँदा अनि उहाँले सरले भन्नुभयो, दिदी नरुनुहोस्, परमेश्वरमा केही कुराको पनि असम्भव छैन, सबै कुरो सम्भव छ। परमेश्वरले हजुरको आँखाको आँसु देख्नुहुन्छ, हजुरलाई प्रेम गर्नुहुन्छ, हजुरलाई आशिष दिनुहुन्छ, दिदी नरुनुहोस्, हामी निरन्तर प्रार्थना गर्छौँ भनेर सरले भन्नुभयो। अनि मलाई परमेश्वरै बोले झैँ भयो, हो मलाई गर्नुहुन्छ परमेश्वरले भने। अनि रोएँ, अनि गएँ। गएपछि मेरो देवरको लागि भनेर म धेरै दिन उपवास बसेँ, त्यही दुःख लाग्छ मलाई। धेरै दिन उपवास बसेपछि अनि 4-5 दिनमा चाहिँ केही सहयोगहरू जुट्छ दिदी, नातिदिनुहोस् भन्नुभयो।
अनि जुन सुन बेच्ने मान्छेले चाहिँ 5 लाख रुपियाँ दियोहरूलाई निकाल्नको लागि। अनि मैले धेरै सबैतिर सङ्कलन गरेर 11,56,000 पैसा जम्मा गरेर बुटोल पठाएँ। अनि म जाने दिन चाहिँ देवर निस्किनु भयो। अनि भोलिपल्ट सँगै लिएर आयौँ। अनि सरले त्यसो भनेको कुरा पनि पुरा भयो। त्यसपछि मैले धेरै घर परिवारको लागि विश्वास गरेर प्रार्थनामा मागेँ। अनि सबैले परमेश्वरलाई पाउनु भएको थियो। अहिले त्यही दुःख लाग्छ, मैले उहाँहरूको लागि कति दुःख कष्टहरू सहेँ। परमेश्वरलाई पाएर फेरि उहाँहरू ब्याक हुनुभएको छ। यो हेर्ने सबैले विश्वास साथ प्रार्थना गरिदिनु होला, उहाँहरूको आत्मा नमरोस्, फेरि पनि फर्किन सकुन्। मेरो देवर र देउरानीले मेरो बिहा भएर आउँदा सानसानै हुनुहुन्थ्यो देवरहरू पनि, देउरानी पनि मसँगै बसेर हुर्किएको। मलाई मेरो छोरीलाई जस्तै माया लाग्छ। अहिले ऊ सुत्केरी हुने अवस्था कि छ। अब परमेश्वरले उसको गर्भमा के सृष्टि गर्नुभएको छ मैले जान्दिनँ। दुईवटा नानीहरू छन्, अपरेसन गरेर निकालेको हो। अब फेरि के बच्चा के जन्मिन्छ, भिडियो एक्सरे गर्न जाँदा छोरी छ भनेछन् अरे। उनीहरू त अब संसारको रीतिले चलेका छन्। मैले चाहिँ धेरै प्रार्थना गरेँ अनि मलाई अगुवाई भएको थियो। अनि हस्पिटलको बेडमा अनि टाउको झुल्लाएको देखेँ, क्युरोट गर्न हुँदैन भनेर। अनि पछि चाहिँ डक्टरले हुँदैन क्युरोट गर्न चाहिँ भनेछ। मैले मेरो छोरीलाई भने, पूजा मैले यस्तो यस्तो दर्शन देखेको छु, आन्टीलाई तिनीहरूले अब छोरी भए फ्याँक्न भनेर हिँडेछन्, तर यो चाहिँ हुँदैन होला भनेको थिएँ। अनि त्यो सानो छोरी गर्भमा रहँदा पनि तिनीहरू विश्वास त भएको थिएनन्। दुईचोटिसम्म बुटोल गए चेक गर्न भनेर जाँदाखेरि ठ्याक्क पास्टर बुवा पुग्नुभयो। अनि हामी प्रार्थना गऱ्यौँ, डक्टर नभेटियोस् भनेर प्रार्थना गरौँ है सर भनेको, हुन्छ दिदी भनेर त्यही भनेर प्रार्थना गऱ्यौँ। अनि डक्टर भेटिएन, त्यो नानी जन्मी। धेरै ज्ञानी छ नानी, जति बेला प्रार्थना गरे पनि जय मसी। अनि दिदीले टिका लाउन खोज्छे, प्रार्थना गरिदिनुहोस् भन्छे। 5 वर्षकी भई नानी, यो पुस 6 गते 5 वर्ष भई। अनि त्यसरी मेरो लागि धेरै सबैले प्रार्थना गरिदिनु भयो, शान्ति पाएँ। परमेश्वरमा असम्भव केही छैन। म त संसारमा एउटा अनाथ हो, मेरो बाबा हुनुहुन्थेन। म 4-5 वर्षको हुँदा मेरो बाबा बित्नु भएको। दाइ चाहिँ मेरो एउटा दाइ हुनुहुन्थ्यो अरे, 18 वर्षमा बितेर। अनि म 2 वर्षपछि जन्मेको। अनि संसारमा मलाई केही सहारा थिएन, धेरै दुःख कष्टबाट एउटा विधवा आमाले पालेर हुर्काएको। हामी 5वटी दिदीबहिनी छौँ। अनि मैले मेरो बुवा चाहिँ लामा हुनुहुन्थ्यो अरे। आज मेरो पिता पुर्खाले गरेको भुल गल्तीले लामा धामीले होला हामीले धेरै दुःख कष्टहरू सह्यौँ। मेरो दिदीहरूलाई पनि शान्ति कसैलाई छैन। तर मैले प्रभु येशूलाई पाएँ, बल्ल मात्र मैले नयाँ जीवन पाएँ। नत्र मलाई एक पेट खाना पनि थिएन, एउटा कपडा लाउन पनि थिएन। मैले चाहिँ गुनियाको सट्टामा मेरो रुमाल लगाउँथेँ। अनि मैले ब्लाउजको सट्टा मेरो श्रीमानको टी-सर्ट लगाएर हिँड्ने। अनि गहनामा मेरो एउटा नाकमा फुली पनि थिएन, चुराको नाममा मैले हातमा डोरी बाँधेर हिँड्थेँ। त्यस्तो अवस्थाबाट परमेश्वरले मलाई यस ठाउँमा ल्याउनु भयो। मानसिक बिमार भयो, म मर्न भन्न धेरै प्रयास गरेँ, डोरी झुल्लाउँथेँ। अनि आमालाई सम्झेर मात्रै म फेरि फर्केर आउँथेँ। अनि बोल्नै नसक्ने भएँ। परमेश्वरले मलाई निको पार्नुभयो। त्यसपछि मेरो फेरि यो कानको अपरेसन भयो। प्रभुलाई त मैले अलिअलि विश्वास गरिसकेकी थिएँ, तर अहिले जस्तो विश्वासमा थिइनँ। म चर्च पनि गएको थिइनँ। अनि मेरो यो कानको अपरेसन भयो, तपाईँको मेजर अपरेसन हो, अनि कसरी गर्नुहुन्छ, बोल्दै गर्ने पनि 26,000 लाग्छ भनेर कृष्णबहादुर श्रेष्ठ बुटोलको डक्टरले भन्नुभयो। 3-4 ठाउँ चेक गरेँ। अनि चेक गर्दा एउटै भन्नुभयो डक्टरहरूले, 6 महिना अपरेसन नगरे कि मर्ने कि बौलाउने भन्यो। भनेपछि अनि म डराएँ, अपरेसन गरेँ। 4-4 महिनामा 3-3 महिनामा कानको अपरेसन गरेपछि चेक गर्नुपर्छ, सफा गर्नुपर्छ भन्नुभयो। त्यसपछि मैले 1 वर्षपछि चेक गर्न गइरहेको थिएँ। 1 वर्षपछि गएँ। अनि लगातार धेरै समयपछि चाहिँ मेरो छोरीको 70 सालमा बिहा भयो। 71 सालमै मैले चाहिँ प्रभुलाई पाएँ। अहिले चाहिँ यो उसमा असारमा 6 वर्ष पुगेर 7 को लाग्यो। अझैसम्म म चेक गर्न पनि गएको छैन कानको। विश्वास गरेपछि एकचोटि गएँ, तपाईँको कान चाहिँ पूर्ण रूपले निको भयो, अब चेक गर्न आए पनि हुन्छ नआए पनि हुन्छ भनेर त्यसरी भन्नुभयो। परमेश्वरलाई धन्यवाद होस्, मैले त्यसरी परमेश्वरमा जीवन पाएँ। अहिले घरबाट हिँड्दा हामी रित्तै हिँडेको हो।
एउटी अपाङ्ग छोरी एउटा सपाङ्ग छोरी बोकेर हिँड्यौँ। पछि दुईवटा अपाङ्ग छोराछोरी प्रभुले उठाउनु भयो अनि फेरि सपाङ्ग दिनुभयो, एउटा छोरा एउटा छोरी। छोरीको पनि विवाह भएर दुईवटा नाति नातिना छन्। अनि ज्वाइँ पनि विश्वासी हुनुहुन्छ, छोरी पनि विश्वासी छन्। प्रभुलाई धेरै धन्यवाद होस्। अहिले चाहिँ मेरो छोराछोरी सबै चाहिँ प्रभुमा राम्रो छन्। अनि अहिले सबै कुरो परमेश्वरले दिनुभएको छ, परमेश्वरलाई धन्यवाद होस् भनेर म भन्न चाहन्छु। अनि मेरो लागि धेरै प्रार्थना गरिदिनु भयो। अनि हाम्रो मण्डलीको गुरुबा गुरुआमालाई पनि अनि सबै विश्वासीहरूलाई पनि धन्यवाद होस्। अनि म जस्तो कोही संसारमा अपाङ्ग छोराछोरी असहाय भएर बस्नुभएको छ भने अनि मृत्युलाई चाहिँ नरोज्नुहोस्। धेरै म मृत्युलाई रोजेको मान्छे साँच्चै मैले आज परमेश्वरलाई पाउँथिनँ भने संसारमा हुन्थेँ। मलाई परमेश्वरले नयाँ जीवन दिनुभयो, मलाई यही खुसी लाग्छ। मैले धेरै दुःख कष्टहरू सहेँ, परमेश्वरले मलाई जीवन दिनुभयो, परमेश्वरलाई धेरै धन्यवाद होस्। कोही दुःख कष्टमा हुनुहुन्छ भने परमेश्वरलाई खोज्नुहोस्, मृत्युलाई नरोज्नुहोस् भन्छु मैले। आज अपाङ्ग छोराछोरी परमेश्वरले लानुभयो, मलाई सपाङ्ग दिनुभयो। अहिले दुईवटा नाति नातिना छन् मेरो आशिषको निम्ति, ज्वाइँ पनि परमेश्वरलाई पाउनुभयो। आज संसारमा चाहिने सुख सुविधा सबै कुरा परमेश्वरले दिनुभयो। फेरि मलाई कति दुःख कष्टबाट, मलाई दलदले हिलोबाट, घुर्यानबाट परमेश्वरले निकाल्नुभयो। मैले संसारमा सुख सुविधा खोजेकी थिएँ, तर केही पनि रहेनछ, तर परमेश्वरमा मात्रै सम्भव रहेछ भन्न चाहन्छु। हुन्छ, यति नै। फेरि पनि सबै जय मसीह।